आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाली गीत सङ्गीतको दर्पण, कलाकारहरूको सृजनाको अर्पण, नेपाली साङ्गीतिक बजारमा उपलब्ध हुने सृजनाहरूले ठाउँ पाउने एक मात्र उपयुक्त कार्यक्रम सङ्गीत समर्पणको हिम सम्झौता स्पेसल सेगमेन्टमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछौँ। दर्शक महानुभावहरू, तपाईँले कार्यक्रम सङ्गीत समर्पण एनटिभी प्लसमा प्रत्येक दिन बिहान 5 बजे, 8:30 बजे र दिउँसो 1 बजे हेर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, गीत एउटा यस्तो माध्यम हो, कलाकारहरूले गीतका माध्यमबाट कतिलाई रुवाउँछन्, कतिलाई हँसाउँछन्, गीतकै माध्यमबाट मनका भावनाहरू प्रस्तुत गर्ने गर्छन्। आज हामी हिम सम्झौता स्पेसल सेगमेन्टमा एउटा अलि फरक खालको गीतको सुटिङ रिपोर्ट प्रस्तुत गर्दैछौँ। यो गीतलाई हामीले तीजको अवसर पारेर बजारमा पठाउनेछौँ।
ए बुढी, यहाँ बाहिर आऊ त, बाहिर आऊ त, बाहिर आऊ न बाहिर। तेरि यहाँ सुन न, नेपालले चाइनालाई 1 अर्ब ऊ दिएछ नि।
हो, के हो भने?
तेरे आर्थिक सहयोग गरेछ कि नेपालले चाइनालाई। ल हेर त, हेर्दा हेर्दै हाम्रो नेपाल कहाँबाट कहाँ पुग्यो।
दर्शक महानुभावहरू, तपाईँले देखिरहेका यी रमाइला दृश्यहरू हुन् काठमाडौँको काभ्रेस्थली स्थित भण्डारी टोल भन्ने ठाउँको। यहाँ हिम सम्झौता डिजिटलले दृश्य निर्माण गरिरहेको छ।
हाम्रै देशको बिजुली संसारभरि चल्छ, हामीले दिएको सहयोगले धेरै देश चल्छ।
हामीले दिएको सहयोगले धेरै देश चल्छ। दुःखका दिन गए,
दुःखका दिन गए,
दुःखका दिन गए।
दुःखका दिन गए, सरकारले विश्वभरि विद्युत बेच्न थाल्यो।
सरकारले विश्वभरि विद्युत बेच्न थाल्यो। हेर्दा हेर्दा नेपाली भाग्यमानी भए।
हेर्दा हेर्दै नेपाली भाग्यमानी भए।
कुनै पनि काम त्यत्तिकै बन्दैन। कुनै योजना, कुनै कल्पना र कुनै सपना बिना केही काम बन्दैनन्। र यहाँ कुरा देशको छ। कुनै सपना बिना, कुनै योजना बिना र कुनै कल्पना बिना देश कसरी बन्छ? जसले भोलिको कल्पना गर्छ त्यसले काम गर्छ, जसले भोलिको कल्पना नै गर्दैन त्यसले कसरी काम गर्छ? हाम्रो देश त्यसै पनि अन्य देशहरूभन्दा पछाडि परिरहेको छ। यहाँ हृदयदेखि राष्ट्रप्रेमी भावले काम गर्ने प्रतिनिधिको खाँचो छ। जिम्मेवारी पदमा रहेका मान्छेहरू एक अर्काप्रति नै सन्तुष्ट छैनन्। एकले एउटा कुरा भन्छ, अर्कोलाई चित्त बुझ्दैन, अर्कोले अर्को कुरा गर्छ, अर्कोलाई चित्त बुझ्दैन। अहिलेको सरकारले बोल्यो, हावाबाट बत्ती निकाल्छु, घर घरमा तेलको पाइप पुर्याइदिन्छु, ग्यासको पाइप पुर्याइदिन्छु अनि समुद्रमा आफ्नै जहाज चलाउँछु। यो कुरा गर्दा यहाँ धेरैले मजाक उडाए, धेरैलाई हाँसो लाग्यो, पत्याउन गाह्रो भयो। यो किन भयो त भन्दा योभन्दा अगाडि यस्तो कल्पना कसैले गरेकै थिएन त कसरी विश्वास गरून्? यहाँ सपना देख्नेलाई देख्न दिनुपर्छ, काम गर्नेलाई काम गर्न दिनुपर्छ। हामी सबैको सपोर्ट चाहिन्छ, हामी सबैले साथ दिनुपर्छ।
हावाबाटै बिजुली निस्किहाल्ने भयो, घरबाटै रेल चढ्यो जागिर खान गयो। दुःखका दिन गए, दुःखका दिन गए, सरकारले गाउँ गाउँमै रेल गुडाउँछ अरे, हेर्दा हेर्दै नेपाली भाग्यमानी भए।
अन्य बुढीलाई
हावाबाटै बिजुली निस्किहाल्ने भयो, घरबाटै रेल चढ्यो जागिर खान गयो।
अब कुटेर आउनु, कुटेर।
दुःखका दिन गए, दुःखका दिन गए, सरकारले गाउँ गाउँमै रेल गुडाउँछ अरे, हेर्दा हेर्दै नेपाली भाग्यमानी भए। ओ हेर्दा हेर्दै नेपाली भाग्यमानी भए।
अब हामी गीततिर लागौँ। हावाबाटै बिजुली निस्किहाल्ने भयो, घरबाटै रेल चढ्यो, जागिर खान गयो, दुःखका दिन गए, दुःखका दिन गए, सरकारले गाउँ गाउँमै रेल गुडाउँछ अरे, हेर्दा हेर्दै नेपाली नि भाग्यमानी भए। पक्कै पनि यो गीतमा भने झैँ भए किन जानु पर्यो अर्काको देशमा, किन नेपाली हुनुमा धिक्कार्नु पर्यो, सबै कुरा आफ्नै देशमा पुगेसी। यस्तै यस्तै कल्पना गर्दै तयार पारिएको हो यो उत्कृष्ट गीत दुःखका दिन गएलाई। यो गीतमा स्वर दिनुभएको छ नवीन पौडेल र उर्मिला घरतीले। यो गीतको लय सृजना नवीन पौडेलले नै गर्नुभएको हो अनि शब्द सृजना दिग्गज धौरालीले गर्नुभएको हो।
हावाबाटै बिजुली निस्किहाल्ने भयो, घरबाटै रेल चढ्यो जागिर खान गयो। दुःखका दिन गए, दुःखका दिन गए, सरकारले गाउँ गाउँमै रेल गुडाउँछ अरे, हेर्दा हेर्दै नेपाली भाग्यमानी भए।
यो गीतले भन्न खोजेको कथावस्तु, भाव सम्पूर्ण के कस्तो झल्काउन खोजेको दाजु यो गीतले, अथवा अलिकति हामीले बताइदिनुहोस् न।
यो देशमा व्याप्त गरिबी छ, यो देशमा अभावै अभाव छ, सारा अभावै अभाव, व्याप्त गरिबी, गरिबीका बिचमा पनि यो राज्यका राज्य सञ्चालकहरूले चाहिँ हामीले यो गर्छौँ, त्यो गर्छौँ, ह्यान गर्छौँ, त्यान गर्छौँ भनेर सारा सपना यो देशका देशवासीलाई बाँडिरहनु भएको छ। हामी ती बाँडेका सपनाहरू कहिले पुरा होलान् त? हामी समृद्ध नेपाली हुने कहिले हो त? अब समृद्ध नेपाली कहिले बन्छौँ? त्यो समृद्ध नेपाली बनेको दिनको क्षणलाई चाहिँ सम्झेर म एउटा कल्पना गरिरहेको छु। यो देशमा घर घरमा ग्यास पुर्याएको छ राज्यले, यो देशमा घर घरमा पेट्रोल पुर्याएको छ राज्यले, यो देशमा घर घरमा प्रत्येक जनतालाई प्रत्येक क्षण क्षणमा चाहिँ सुख दिइरहेको छ। समृद्ध नेपालीको परिकल्पना गरेको छु गीतले। अनि यो गीतमा यस्तै यस्तै टुक्काहरू जस्तै भैँसी पाल्दा पाल्दै मेरो आधा उमेर गयो, अब त गोबर ग्यास नि नचाहिने भयो, दुःखका दिन गए, सरकारले घर घरमै ग्यास पुर्याइदिन्छ अरे, हेर्दा हेर्दै नेपाली भाग्यमानी भयो। त्यो क्षण कहिले आउला त? त्यही समृद्ध नेपाली बनेको क्षणको कल्पना मैले गरेको छु। यहाँ धेरै कुराहरू समेटिएको छ। यसमा असाध्यै राम्रो शब्द संयोजन गर्नुभएको छ गोर्खाली भाइ दिग्गज धौरालीले। यसमा राम्रो शब्द संयोजन गरेर मैले चाहिँ म र उर्मिला बहिनीले चाहिँ स्वरबद्ध गरेका छौँ। र यसमा अभिनय चाहिँ असाध्यै चर्चामा रहेका हास्य कलाकार कमल गाउँले दाईको जीवन्त अभिनय छ भने रेशमा बहिनी हुनुहुन्छ, त्यसै गरी सरू खड्का बहिनी हुनुहुन्छ ओखलढुङ्गाकी, अर्का ओखलढुङ्गाकै कुमार भाइ हुनुहुन्छ। उहाँहरूको असाध्यै राम्रो संयोजनमा यो भिडियो तयार हुँदैछ।
र यो गीतबाट कतिको आशावादी हुनुहुन्छ, कुन श्रेयले चाहिँ यो गीत सिर्जना गर्नुभयो हजुरले?
यो गीत प्रति म असाध्यै आशावादी छु। एउटा आशावादी के छ भने मेरो सिर्जना राम्रो छ, मेरो लय राम्रो छ, मेरो शब्द राम्रो छ, मेरो गीतका सम्पूर्ण पात्रहरू राम्रा हुनुहुन्छ, सबैले मिलेर यसलाई भिडियो राम्रो बनाउनुतिर हामी लागिरहेका छौँ भने अर्कोतिर मिडियाको पनि भूमिका हुन्छ। मिडियामा हिम सम्झौता डिजिटल प्रणालीले अहिले बजारमा जुन तहल्का पिटिरहेको छ, हामीले त्यही कम्पनीबाट यो गीतलाई बजार व्यवस्थापन गर्ने निधो गरिसकेका छौँ र त्यो कम्पनीले पनि यो गीतलाई चाहिँ धेरै प्रचार प्रसार गर्नेछ र यो गीत चाहिँ यो देशमा अथवा अहिलेको तिजको पेरिफेरीमा सायद एक नम्बर हुनेछ भन्ने प्रतिक्रिया धेरै ठाउँबाट मैले सुनेको छु। अहिले म देशका धेरै कुना काप्चामा, जापानदेखि मलेसियादेखि धेरै ठाउँ ठाउँमा यो कार्यक्रममा जाने सिलसिलामा यो गीतको वर्णन पनि गरेर आएँ, एक दुई लाइन गाएर पनि आएँ। वा नवीन वा गीत, यस्तो पो हुनुपर्छ गीत। अब साँच्चीकै यो गीतले चाहिँ मार्केट लिनेछ, यो गीतले भने जस्तै हामी नेपालीहरू समृद्ध हुन पाउनेछौँ भनेर देशमा बस्ने विदेशमा बस्ने नेपालीहरूले मलाई ढाडस दिइरहनु भएको छ, मलाई वाह वाह दिइरहनु भएको छ, मलाई स्याबासी दिइरहनु भएको छ। यही आकलन गर्दाखेरि अब यो गीत चाहिँ यो तिजको पेरिफेरीमा चाहिँ सायद नेपाली जनताले अत्यधिक मन पराउने गीत हुनेछ भन्ने लाग्छ मलाई।
दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ यो गीतमा अभिनय गर्दै हुनुहुन्छ कमल गाउँले, कुमार बुढाथोकी, रेशमा केसी र सरू खड्काले।
एक्सन।
के हालत गरेर बस्या बुढा यो?
नयाँ नेपालको नयाँ सपना देखेको बुढी।
हो त्यस्तो सपना त मैले पनि देखेको।
अब जुन सरकार आए पनि नेपाली जनताको दुःख बुझ्दैन, तिम्रो हाम्रो दुःख यस्ताको यस्तै।
अहिलेको सरकारले त गर्ने प्रयास गर्दैछ अरे नि त बुढा।
खै के हो के हो? यसको सिर्जना गर्ने मान्छेले कमल गाउँले नै यो गीत खेलोस् भनेर लेखा जस्तो लाग्यो। किनकि भन्दा म व्यङ्ग्य गर्ने मान्छे, म गाई जात्रा निकाल्ने मान्छे, मैले यस्ता कुराहरूलाई उठाउने मान्छे, ठ्याक्कै मेरो क्यारेक्टरमा यो गीत मैले आज पाएँ र असाध्यै यो तिजको सन्दर्भमा यो यस्तो राम्रो अहिलेको वर्तमान हामीले बजार जुन देखिरहेछौँ, अहिलेको सरकारका जुन योजना लक्ष्य उद्देश्यका कुराहरू, त्यसैलाई ठ्याक्कै यसलाई नेगेटिभ सोच्नेहरूले नेगेटिभ सोच्लान्, पोजिटिभ सोच्नेले पोजिटिभ सोच्लान्। एकेन्द्र सहारा शङ्कर जसले धेरै राम्रो अहिले पछिल्लो समयमा काम गरिरहनु भएको छ, उहाँको निर्देशनमा मैले दुईवटा भिडियो, यो सेकेन्ड भिडियो काम गरेको छु। जसले जे सोच्नुहोस्, यस्तो राम्रो नेपालको अहिलेको तिज, मलाई लाग्छ कि तिज भने महिलाहरूको एउटा महान पर्व हो है, तर यो तिजलाई यसरी भजाइरहेछन् मान्छेहरूले। 500-700वटा गीत बजारमा आउँछन्, खै त अलिकति अलिकति चट्ट मनमा लाग्ने, अलिकति चट्ट कसैलाई दिमागमा घुस्ने गीत बनेका यही गीत हो। 7वटा 700 बनाउन्, 1000 बनाउन्, नम्बर 1 नम्बर 1 नम्बर 1।
ल ठिक छ।
नेपालीका सपना नि रहे मर्कै फाटी, हाम्रै झन्डा फरफराउँछ पानी जहाजमाथि। दुःखका दिन गए, दुःखका दिन गए, सरकारले पानी जहाज किनिसक्यो अरे, हेर्दा हेर्दै नेपाली भाग्यमानी।
यो गीतलाई छायाङ्कन गर्दै हुनुहुन्छ करण चैसिरले अनि निर्देशन गर्दै हुनुहुन्छ एकिन्द्र सारा शङ्करले।
आधा उमेर गयो, अब त गोबर ग्यास नचाहिने भयो। दुःखका दिन गए,
फेरि दुःखका दिन गए।
दुःखका दिन गए। सरकारले घर घरमा ग्यास ल्याइदिन्छ अरे। हेर्दा हेर्दै नेपाली भाग्यमानी भए।
दर्शक महानुभावहरू, यो गीत हामीले जस्तो देख्यौँ त्यस्तै गीतमा उतारेका हौँ। कसैलाई घोचपेच गर्नको लागि हामीले यो गीत बनाएका होइनौँ, अन्यथा नसोचिदिनुहोला, हामी आग्रह पनि गर्छौँ। दर्शक महानुभावहरू, अबको केही दिनमा नवीन पौडेलको प्रस्तुतिको नाममा हिम सम्झौता डिजिटल मार्फत यो गीत बजारमा आउनेछ। पक्कै पनि यहाँहरूको साथ सपोर्ट रहनेछ, यो गीतमा धेरै माया गर्नुहुनेछ भन्ने हामीले आशा पनि राखेका छौँ। दर्शक महानुभावहरू, यतिखेर तपाईँ स्वदेशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, तपाईँ जहाँ भए पनि हिम सम्झौता डिजिटलसँग सहकार्य गर्ने सोचमा हुनुहुन्छ भने तत्काल फोन गर्न सक्नुहुनेछ तल दिएका नम्बरहरूमा। हामी सदैव यहाँहरूको साथमा रहनेछौँ। यो गीत छायाङ्कन गर्न सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद। यो गीतको पुरा भिडियो हामीले छिट्टै नै सार्वजनिक गर्नेछौँ र यो गीतलाई हामी सफलताको कामना पनि व्यक्त गर्दछौँ। यस्तै यस्तै उत्कृष्ट प्रस्तुतिहरू हेर्नको लागि हिम सम्झौता डिजिटललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला है।
Him Samjhauta digital private limited.
नव प्रतिभाका लागि विशिष्ट स्थान। थप जानकारीको लागि
Him Samjhauta digital private limited.
प्रबन्ध निर्देशक नन्दराम परियार, फोन नम्बर 9841964726।